कहिले जातीय विवाद गरेको छैन, त्यो लक्ष्मी जस्तो कहिले गरिनँ। तपाईँहरूप्रति धेरै माया, मलाई धेरै सम्मान छ। कहिले गलत गरिनँ, कहिले गलत गर्दिनँ पनि। म टाढा गइसकेँ यो सबदेखि। लाइफमा के गर्छु दिदीबहिनीको लागि, महिला दिदीबहिनीहरूको लागि केही गर्छु।
हुन त यस विषयमा हामी सर्वसाधारणले नबोलेकै बेस जस्तो लाग्छ, जहाँ धर्म, जात र देशको विषयमा यो त राज्यले बोल्ने चिज, राज्यले गर्ने चिज हो। तर महिला रोएको देखेर महिला भएको नाताले म के भन्छु भने, हुन त हजुरका अभिव्यक्तिहरू धेरै समय अगाडि नै मैले पनि निहाल्दै आएको थिएँ, धेरै गलत थिए, धेरै उत्तेजनापूर्वक हजुरले आफ्ना अभिव्यक्तिहरू दिइरहनु भएको थियो। माइतीघर मण्डलामा होस्, कसैको सपोर्टमा बोल्न होस्, कहिले पार्टीलाई चेपेर, कहिले राज्यलाई चाहिँ तथा नाम भन्ने, पुलिस प्रशासनका वरिष्ठ वरिष्ठ जो पोस्टमा बस्नुभएको छ उहाँहरूलाई चाहिँ हजुरले अङ्कित गरेर भन्ने, सम्माननीय प्रधानमन्त्रीज्यूलाई अभिव्यक्ति त्यस्तै किसिमको हजुरको आउँथ्यो, धेरै नमिठो लाग्थ्यो। यसरी हिजो कडा कडा अभिव्यक्ति दिइरहँदा र आज रोएर माफी मागिरहँदा हामी महिलाहरूमै प्रश्न पनि उठ्छ। महिलाहरूको बुद्धि घुँडामा हुन्छ भन्छन् कि हजुरहरू जस्तै महिलाले गर्दा कि त सधैँभरि कडा खम्बा जस्तै बनेर बस्न सक्नुपर्छ या त अभिव्यक्ति दिनै हुँदैन। हिजो हजुरकै अभिव्यक्तिले हो नि त आज हजुरलाई रोएर कराएर हजुर दुनियाँसँग माफी माग्न। हजुरको कारणले यी काण्डहरू भएनन् होला, तर हजुरको अभिव्यक्तिले गर्दाखेरि नै आज तपाईँमा प्रश्न चिन्ह खडा त भयो। हजुरको श्रीमानज्यूका अभिव्यक्तिहरू पनि धेरै खराब खराब आए, जनताहरूलाई खराब खराब लागेकै हो, त्यसकारणले हजुरप्रति अमला उठेको हो। हामी पनि मुस्लिम समुदायमै बस्छौँ, हिन्दू र मुस्लिम कुनै दिन भएन भद्रपुर नगरपालिकाभित्र, अरू ठाउँ त भन्दिनँ, भन्न सक्दिनँ। खै हामी पनि जान्छौँ, बस्छौँ, खान्छौँ, उहाँहरू पनि आउनुहुन्छ, कुनै दिन पनि जातीय विभेद पनि भएन। हजुरहरूको मद्रासामा जान्छौँ, बालबच्चाहरूको लागि कार्यक्रम लिएर जान्छौँ, राम्रोसँग कार्यक्रम गर्छौँ, आउँछौँ। कति इज्जत, कति माया, दाजु भाउजू भनेर आत्मीयता। त्यो बहिनीहरूले, मुस्लिम बहिनीहरूले जुन इज्जत हामीलाई गर्नुहुन्छ, धेरै गर्व लागेर आउँछ। त्यसकारणले आफ्ना अभिव्यक्तिहरू पनि सोचेर सम्झेर दिनुहोला, यसरी जथाभावी जे पाए त्यही नगर्नुहोला। हजुरहरूले आजभोलि महिलाहरूमा के आएको छ भने यसरी खुलेआम अभिव्यक्ति दिँदाखेरि पार्टीको आँखामा परिन्छ र भोलिको दिनमा राम्रै पोस्टमा पाइन्छ, राम्रै उपलब्धि होइन्छ र अपर्च्युनिटीहरू आउँछ भन्ने कुराको पनि एउटा लोभ भएर पनि हो जस्तो लाग्छ क्या मलाई। आजभोलि महिलाहरू धेरै उत्तेजित भएर जे पाए त्यही प्रसङ्गमा, जुन पाए चिजमा उफ्रिनु, चिल्लाउनु चाहिँ भइरहेको जस्तो लाग्छ। यस्तो नगरौँ। हजुरहरूले दिएको अभिव्यक्तिले नि हजुरहरूले रुने, कराउने, माफी माग्ने, कानुनको कटघारामा पर्ने दिन आयो भने एक महिलाले गर्दा हामी जस्ता हजारौँ महिलामा पनि प्रश्न चिन्ह खडा हुन्छ। यो यथार्थ हो। अभिव्यक्ति दिउँ, सत्यको लागि लडौँ, सहीको लागि लडौँ। अरूको लागि तपाईँले लड्नु भएको हो। तपाईँले कतिपय ठाउँहरूमा माइतीघर मण्डलामा तर लडिरहँदा कति गलत शब्दहरू पनि तपाईँको मुखबाट निस्किन्थे, त्यो नहोस्। अरूको लागि लड्नु, बोल्नु सही हो, कसैको काम आउनु यो मानव शरीर वास्तवमा सही हो र यो जात धर्मको विषयमा नबोलेकै बेस्ट भन्छु। र अर्को कुरा, तपाईँ मुस्लिम हस्पिटलको बेडमा अन्तिम अवस्थामा छ अनि उसलाई कसैको ब्लड ग्रुप मिलेन, लास्टमा हिन्दूको मिल्यो भने त हिन्दू होस् म चढाउँदिनँ भन्न मिलेन नि त, रगत त रातै हो नि भन्ने कुरा निस्किन्छ। त्यसकारणले न हिन्दू न मुस्लिम, मानवता हो। कर्मको हिसाबले हामीले जात, स्त्रीलिङ्ग, पुरुषलिङ्ग भएर मात्रै आएका हौँ। पास एउटा हो, मान्छे हो, उपरवालाको सृष्टि हो।
हस् त, धन्यवाद। मैले केही गलत भनिहालेछु भने पनि म सुरुमै सबैसँग माफी पनि माग्न चाहन्छु। हस्, धन्यवाद।